व्यावसायिक आचारसंहिता बहुवैकल्पिक प्रश्नहरु। प्रश्न नम्बर 1, राजालाई संवैधानिक राजा भनी कुन मुद्दामा व्याख्या भएको पाइन्छ? क बीपी कोइराला विरुद्ध नेपाल सरकार नेकाप 2016, ख डाक्टर केआई सिंह विरुद्ध नेपाल सरकार नेकाप 2016, ग कुसुम श्रेष्ठ विरुद्ध नेपाल सरकार नेकाप 2016, घ वेद कृष्ण श्रेष्ठ विरुद्ध वाणिज्य सचिव नेकाप 2016। सही उत्तर घ वेद कृष्ण श्रेष्ठ विरुद्ध वाणिज्य सचिव नेकाप 2016। प्रश्न नम्बर 2, लोकमान सिंह कार्कीको योग्यता नपुगेको भनी उत्प्रेषणको रिट जारी गर्ने न्यायाधीशहरू को को हुन्? क ईश्वर खतिवडा, अनिल सिन्हा र डाक्टर आनन्दमोहन भट्टराई, ख अनिल सिन्हा, सपना प्रधान मल्ल र विश्वम्भर श्रेष्ठ, ग लक्ष्मण अर्याल, मिनबहादुर रायमाझी र अनिल सिन्हा, घ विश्वम्भर श्रेष्ठ, सपना प्रधान मल्ल र ईश्वर खतिवडा। सही उत्तर क ईश्वर खतिवडा, अनिल सिन्हा र डाक्टर आनन्दमोहन भट्टराई। प्रश्न नम्बर 3, न्यायाधीशको जागिर भ्रष्टाचारको लाइसेन्स नबनोस् भनी अभिव्यक्ति दिए बापत 6 महिना वरिष्ठ अधिवक्ताको लाइसेन्स निलम्बन कसको भएको थियो? क नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष सर्वज्ञरत्न तुलाधर, ख नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष विश्वकान्त मैनाली, ग सर्वोच्च अदालत बारका संस्थापक अध्यक्ष वरिष्ठ अधिवक्ता कुसुम श्रेष्ठ, घ वरिष्ठ अधिवक्ता गणेशराज शर्मा। सही उत्तर ख नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष विश्वकान्त मैनाली। प्रश्न नम्बर 4, नेपालमा वरिष्ठ अधिवक्ताको उपाधि कहिलेदेखि दिन थालियो? क 2009 कार्तिक, ख 2013 कार्तिक, ग 2015 आश्विन, घ 2017 भाद्र। सही उत्तर ख 2013 कार्तिक। प्रश्न नम्बर 5, पक्षले दिएको लिफा बिगार्ने कानून व्यवसायीलाई कस्तो सजाय हुने व्यवस्था छ? क कानून व्यवसायीको प्रमाणपत्र रद्द हुने व्यवस्था छ, ख कानून व्यवसायीको प्रमाणपत्र निलम्बन हुने व्यवस्था छ, ग कानून व्यवसायीलाई नसिहत हुने व्यवस्था छ, घ कानून व्यवसायीको प्रमाणपत्र 6 महिना निलम्बन हुने व्यवस्था छ। सही उत्तर क कानून व्यवसायीको प्रमाणपत्र रद्द हुने व्यवस्था छ। प्रश्न नम्बर 6, सर्वोच्च अदालतमा पुग्दासम्म पोको बिना न्याय पाउन नसक्नु दुःखको कुरा हो भनी विधायक सदस्यले बोलेको विषयमा अदालतको मानहानि मुद्दा कसले दायर गरेको हो? क वरिष्ठ अधिवक्ता कुसुम श्रेष्ठ, ख नेपाल बार एसोसिएसनका तत्कालीन अध्यक्ष वरिष्ठ अधिवक्ता हरिहर दाहाल, ग नेपाल बार एसोसिएसन तत्कालीन अध्यक्ष वरिष्ठ अधिवक्ता सर्वज्ञरत्न तुलाधर, घ नेपाल बार एसोसिएसनका तत्कालीन महासचिव अधिवक्ता प्रकाश बस्ती। सही उत्तर ग नेपाल बार एसोसिएसनका तत्कालीन अध्यक्ष वरिष्ठ अधिवक्ता सर्वज्ञरत्न तुलाधर। प्रश्न नम्बर 7, प्रधान कानूनी सल्लाहकारको व्यवस्था तलका मध्ये कुन कानूनमा थियो? क 2004 सालको वैधानिक कानूनको धारा 12, ख प्रधान न्यायालय ऐन 2009 को धारा 15, ग नेपालको संविधान 2019 को धारा 80, घ माथिको कुनै पनि कानूनमा थिएन। सही उत्तर क 2004 सालको वैधानिक कानूनको धारा 12। प्रश्न नम्बर 8, न्याय गरेर मात्र हुँदैन, न्याय गरेको देखिनुपर्छ भन्ने प्रावधान कुन कानूनमा उल्लेखित छ? क न्याय प्रशासन ऐन 2073, ख न्याय परिषद ऐन 2073, ग न्यायाधीशको आचारसंहिता 2074, घ सर्वोच्च अदालत नियमावली 2074। सही उत्तर ग न्यायाधीशको आचारसंहिता 2074। प्रश्न नम्बर 9, 2047 साल माघ 23 गतेका दिन कास्की जिल्ला अदालतमा बहस पैरवी पश्चात कानून व्यवसायीलाई कुटपिट गरी अदालतको मानहानि गर्ने व्यक्तिलाई कति सजाय भएको थियो? क जनही रु 100 जरिवाना, ख जनही रु 500 जरिवाना र 2 महिना कैद, ग जनही 6 महिना कैद, घ माफी दिने निर्णय भएको थियो। सही उत्तर क जनही रु 100 जरिवाना। प्रश्न नम्बर 10, कुन बहालवाला न्यायाधीशलाई अदालतको मानहानिमा कति सजाय भएको थियो? क नेपालका इन्द्रमान कर्माचार्यलाई 6 महिना कैद, ख भारतको उच्च अदालतका सीएस कर्नाललाई 6 महिना कैद, ग पाकिस्तानका अख्तर अलीलाई 3 महिना कैद, घ माथिको कुनै पनि होइन। सही उत्तर ख भारतको उच्च अदालतका सीएस कर्नाललाई 6 महिना कैद। प्रश्न नम्बर 11, 2013 कार्तिक 12 गते नेपालको पहिलो वरिष्ठ अधिवक्ताको उपाधि तलका मध्ये कसलाई प्रदान गरिएको थियो?
क देवनाथ प्रसाद वर्मा, ख कृष्ण प्रसाद भण्डारी, ग नयन बहादुर खत्री, ग विश्वनाथ उपाध्याय। सही उत्तर क देवनाथ प्रसाद वर्मा। प्रश्न नम्बर 12, निर्णय स्तरीयताको सन्दर्भ एक चर्चित मुद्दाको लेख लेखे बापत अदालतको मानहानिमा कति सजाय कसले पाएको थियो? क रु 5 जरिवाना अधिवक्ता प्रकाश वस्ती, ख रु 500 वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी, ग रु 100 वरिष्ठ अधिवक्ता कुसुम श्रेष्ठ, घ कसैलाई पनि सजाय भएको छैन। सही उत्तर क रु 5 जरिवाना अधिवक्ता प्रकाश बस्ती। प्रश्न नम्बर 13, नेपाल कानून व्यवसायी परिषद ऐन 2050 को दफा 4 मा भएको व्यवस्था अनुसार नेपाल कानून व्यवसायी परिषदको अध्यक्ष को हुने व्यवस्था छ? क नेपाल राज्यको महान्यायाधिवक्ता, ख नेपाल बार एसोसिएसन केन्द्रको अध्यक्ष, ग नेपाल कानून आयोगको अध्यक्ष, घ प्रधान न्यायाधीशले तोकेको सर्वोच्च अदालतको न्यायाधीश। सही उत्तर ख नेपाल बार एसोसिएसन केन्द्रीय समितिको अध्यक्ष। प्रश्न नम्बर 14, नेपाल कानून व्यवसायी परिषद ऐन 2050 को दफा 4 मा भएको व्यवस्था अनुसार 13 सदस्यीय नेपाल कानून व्यवसायी परिषदमा नेपाल बार एसोसिएसनबाट कतिजना पार्षद कति वर्षीय पदावधिको लागि मनोनित हुने व्यवस्था छ? क 3 जना 5 वर्षका लागि, ख 2 जना 2 वर्षको लागि, ग 1 जना 1 वर्षका लागि, घ 4 जना 5 वर्षका लागि। सही उत्तर ख 2 जना 2 वर्षका लागि। प्रश्न नम्बर 15, नेपाल कानून व्यवसायी परिषद ऐन 2050 को दफा 4 मा भएको व्यवस्था अनुसार कम्तीमा कति वर्ष कानून व्यवसाय गरेका व्यक्ति पार्षद हुन योग्य हुने व्यवस्था छ? क 5 वर्ष, ख 7 वर्ष, ग 10 वर्ष, घ 15 वर्ष। सही उत्तर ग 10 वर्ष। प्रश्न नम्बर 16, नेपाल कानून व्यवसायी परिषद ऐन 2050 को दफा 4 मा भएको व्यवस्था अनुसार तलका मध्ये पदेन पार्षद एवं अध्यक्षमा को पर्दैन? क महान्यायाधिवक्ता, ख नेपाल बार एसोसिएसनको अध्यक्ष, ग त्रिवी कानून संकायका डिन र सर्वोच्च अदालतको रजिस्ट्रार, घ कानून सचिव र कानून आयोगको अध्यक्ष। सही उत्तर घ कानून सचिव र कानून आयोगको अध्यक्ष। प्रश्न नम्बर 17, नेपाल बार एसोसिएसनको मुखपत्र पत्रिकाको नाम के हो र कहिले प्रकाशित भएको हो? क 2026 सालबाट प्रकाशित भएको न्यायदूत, ख 2027 सालबाट प्रकाशित भएको न्यायदीप, ग 2029 सालबाट कानून विवरणिका, घ 2030 सालबाट नेपाल कानून पत्रिका। सही उत्तर 2026 सालबाट प्रकाशित भएको न्यायदूत। प्रश्न नम्बर 18, वरिष्ठ अधिवक्ताको उपाधि दिने व्यवस्था तलका मध्ये कुन साँचो हो? क 10 वर्षसम्म निरन्तर सर्वोच्च अदालतमा बहस गरेका अधिवक्ता, ख 15 वर्षसम्म निरन्तर जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतमा बहस गरेका अधिवक्ता, ग 15 वर्षसम्म निरन्तर सर्वोच्च अदालत र उच्च अदालतमा कानून व्यवसाय गरेका अधिवक्तालाई, घ 25 वर्षसम्म निरन्तर सर्वोच्च अदालत र उच्च अदालतमा कानून व्यवसाय गरेका अधिवक्ता। सही उत्तर ग 15 वर्षसम्म निरन्तर सर्वोच्च अदालत र उच्च अदालतमा कानून व्यवसाय गरेका अधिवक्ता। प्रश्न नम्बर 19, मुलुकी देवानी संहिता 2074 को दफा 271 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 176 मा मुद्दा हेर्न नहुने व्यवस्था कुन मान्यतासँग सम्बन्धित छ? क disqualification of code of conduct, ख थ्योरी अफ रेस जुडिकाटा, ग थ्योरी अफ रिक्याजुअल, घ माथिको कुनै पनि होइन। सही उत्तर क disqualification of code of conduct. प्रश्न नम्बर 20, कानून व्यवसायको भूमिका सम्बन्धी संयुक्त राष्ट्रसङ्घका आधारभूत सिद्धान्त 1990 कहाँ कहिले जारी गरिएको थियो? क क्युबाको हवानामा 1990 27 देखि सेप्टेम्बर 7 सम्म, ख 1990 जनवरी 1 देखि 7 सम्म अमेरिका, ग 1990 डिसेम्बर 10 देखि 15 सम्म स्विजरल्याण्ड, घ 1990 जुलाई 1 देखि 5 सम्म भारतको बेङ्गलोरमा। सही उत्तर क 1990 अगस्त 27 देखि सेप्टेम्बर 7 सम्म क्युबाको हवानामा। प्रश्न नम्बर 21, संवैधानिक इजलासमा रिट दर्ता गर्दा के कस्तो कति दस्तुर लाग्छ? क रु 500 रिट निवेदन दस्तुर, ख रु 5000 धरौटी दस्तुर, ग रु 1000 अदालती शुल्क, घ संविधानको विषय हुँदा कुनै दस्तुर लाग्दैन। सही उत्तर ख रु 5000 धरौटी दस्तुर। प्रश्न नम्बर 22, नेपाल कानून व्यवसायी परिषद ऐन 2050 को दफा 25 मा भएको व्यवस्था अनुसार अनधिकृत रूपमा कानून व्यवसाय गर्ने व्यक्तिलाई कति सजाय हुने व्यवस्था छ? क 2000 रुपैयाँसम्म जरिवाना, 6 महिनासम्म कैद वा दुवै सजाय हुन सक्नेछ। ख 4000 रुपैयाँसम्म जरिवाना वा 12 महिनासम्म कैद वा दुवै सजाय। ग 5000 रुपैयाँसम्म जरिवाना वा 12 महिनासम्म कैद वा दुवै सजाय। घ 10,000 रुपैयाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय। सही उत्तर क 2000 रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय। प्रश्न नम्बर 23, कानून व्यवसायी परिषदको आचार संहिता 2051 मा भएको व्यवस्था बमोजिम तलका मध्ये प्रमाणपत्र निलम्बन कुन अवस्थामा हुन्छ? क चल अचल सम्पत्ति हस्तान्तरण सम्बन्धी काममा दलाली गरेमा, ख मुद्दा प्राप्त गर्न दलाल नियुक्ति गर्न मुद्दा उपलब्ध गराइदिए बापत कसैलाई दलाली दस्तुर वा कमिसन दिएमा, क एकपटक नसिहतको सजाय पाएपछि पुनः आचार संहिता उल्लङ्घन गरेमा र कानून व्यवसायीलाई भ्रष्टाचारको मुद्दा लागेमा सो अवधिभर। घ माथिका सबै अवस्थामा निलम्बन हुने व्यवस्था छ। सही उत्तर घ माथिका सबै अवस्थामा निलम्बन हुने व्यवस्था छ। प्रश्न नम्बर 24, कानून व्यवसायी परिषदको आचार संहिता 2051 मा भएको व्यवस्था बमोजिम तलका मध्ये प्रमाणपत्र खारेज वा रद्द कुन अवस्थामा हुन्छ? क नैतिक पतन देखिने फौजदारी अपराध गरेमा, भ्रष्टाचार गरेमा र पक्षले दिएको लिफा लिखत वा अन्य प्रमाण विपक्षीसँग मिली बिगारी प्रमाण नलाग्ने बनाएमा, ख एउटै मुद्दामा पक्ष र विपक्ष दुवैबाट मस्यौदा गरेमा वा बहस पैरवी गरेमा, ग पक्षले दिएको लिफाफामा तमसुक लिखत आदि खडा गरी आफूलाई फाइदा वा पक्षलाई बेफाइदा हुने काम गरेमा, घ माथिका प्रावधानमध्ये कुनै एक ठहर भएमा प्रमाणपत्र खारेज वा रद्द हुने व्यवस्था छ। सही उत्तर घ माथिका प्रावधानमध्ये कुनै एक ठहर भएमा प्रमाणपत्र खारेज वा रद्द हुने व्यवस्था छ। प्रश्न नम्बर 25, नेपाल कानून व्यवसायी परिषद ऐन 2050 को दफा 11 मा भएको व्यवस्था अनुसार कानून व्यवसायी उपरका उजुरीमा कारबाही गर्न कसको अध्यक्षतामा अनुशासन समिति गठन हुने व्यवस्था छ? क पार्षद सदस्य, ख नायब महान्यायाधिवक्ता, ग नेपाल बार एसोसिएसनको महासचिव, घ सर्वोच्च अदालत बारको अध्यक्ष। सही उत्तर क पार्षद सदस्य। प्रश्न नम्बर 26, नेपाल कानून व्यवसायी परिषद ऐन 2050 को दफा 24 मा भएको व्यवस्था अनुसार कानून व्यवसायीलाई तलका मध्ये कुन विशेष सुविधा प्रदान गरिएको छ? क कानून व्यवसायी ल फर्मबाट अदालतमा उपस्थित हुन पैरवी र बहस पैरवी गर्न जाँदा बाटोमा देवानी मुद्दाको बिगो वा सजायको सम्बन्धमा पक्राउ गर्न नपाइने। ख कानून व्यवसायीले बहसको सिलसिलामा बोलेको कुरालाई लिएर कुनै प्रकारको गाली बेइज्जती मुद्दा चलाउन नपाइने। ग 10 वर्ष नाघेका अधिवक्ता र वरिष्ठ अधिवक्तालाई एक एकवटा भन्सार छुटमा गाडी किन्न पाउने सुविधा। घ माथिका क र खमा उल्लेखित दुवै सुविधा प्राप्त छ। सही उत्तर घ माथिका क र खमा उल्लेखित सुविधा दुवै सुविधा प्राप्त छ। प्रश्न नम्बर 27, नेपाल कानून व्यवसायी परिषद ऐन 2050 ले देखाएको मध्ये कुन ऐन खारेज गरेको छ वा छैन? क कानून व्यवसायी ऐन 2025, ख सर्वोच्च अदालत नियमावली 2021 को कानून व्यवसायीको परिच्छेद, ग कानून व्यवसायी नियमावली 2027, घ नयाँ ऐन हुँदा कुनै खारेज गरेको छैन। सही उत्तर क कानून व्यवसायी ऐन 2025। प्रश्न नम्बर 28, अधिवक्ता लवदेव भट्ट विरुद्ध रूपन्देही जिल्ला भएको नेकाप 2030 निर्णय नम्बर 758 पृष्ठ 230 को मुद्दामा के विषयमा बोलिएको वा कानूनी सिद्धान्त प्रतिपादन भएको छ? क कानून व्यवसायीले उपस्थित हुने अधिकार अन्तर्गत पक्षको तर्फबाट म्याद र तारिख लिन पाउने, ख बहस गर्न पाउने कुरा, ग पैरवी गर्न पाउने कुरा, घ सम्बोधन गर्ने विषयमा व्याख्या भएको छ। सही उत्तर क कानून व्यवसायीले उपस्थित हुने अधिकार अन्तर्गत पक्षको तर्फबाट म्याद र तारिख लिन पाउने। प्रश्न नम्बर 29, 2013 सालदेखि 2027 सालसम्म नेपालको सर्वोच्च अदालतले जम्मा 10 जनालाई वरिष्ठ अधिवक्ताको उपाधि दिएकोमा तलका मध्ये कुन कुन कानून व्यवसायी हुन्? क 2020 सालमा बल्लभ शमशेर जबरा, ख 2022 सालमा कृष्णप्रसाद भण्डारी र बनारसी महतो, ग 2027 भाद्रमा कुञ्जबिहारी प्रसाद सिंह र ऐ मङ्सिरमा शम्भु प्रसाद गेवाली। घ माथिका सबैले उपाधि प्राप्त गरेका थिए। सही उत्तर घ माथिका सबैले उपाधि प्राप्त गरेका थिए। प्रश्न नम्बर 30, कानून व्यवसायीको पेशागत आचरण सम्बन्धी नियमावली 2079 को नियम 3 मा गरिएको व्यवस्था अनुसार कानून व्यवसायी बीचको विवाद वा असमझदारी र पक्ष र कानून व्यवसायी बीचको विवादमा तलका मध्ये कुन प्रक्रिया वा निकायबाट समाधान गरिन्छ? क आपसी छलफलबाट, ख नेपाल बार एसोसिएसनको अध्यक्षबाट, ग सम्बन्धित अदालतको रजिस्ट्रार वा श्रेष्ठदारबाट, घ श्रम अदालतबाट। सही उत्तर क आपसी छलफलबाट। प्रश्न नम्बर 31, कानून व्यवसायीको पेशागत आचरण सम्बन्धी नियमावली 2079 को नियम 4 मा गरिएको व्यवस्था अनुसार कानून व्यवसायीलाई देहायको मध्ये कुन कार्य गर्न छुट दिइएको छ? क कानून व्यवसायीले पूर्व हैसियत राखी लेटर प्याड वा भिजिटिङ कार्ड बनाउन, ख प्रचारको उद्देश्य राखी कुनै पनि किसिमको नारा, परिपत्र, समाचार प्रकाशन गर्न, विज्ञापन गर्न, ग आफूले बहस गरेको, परामर्श दिएको र संलग्न भएकोमा प्रचारको उद्देश्यले रचनात्मक टिप्पणी वा बौद्धिक बहस गर्न बाहेक प्रकाशनमा ल्याउन, घ सूचना प्रविधिका माध्यमबाट वेब पेज बनाउन। सही उत्तर घ सूचना प्रविधिका माध्यमबाट वेब पेज बनाउन। प्रश्न नम्बर 32, कानून व्यवसायीको पेशागत आचरण सम्बन्धी नियमावली 2079 मा भएको व्यवस्था अनुसार कुन प्रावधान नयाँ समावेश गरिएको छ? क कुनै कानून व्यवसायीले नेपाल बार एसोसिएसनको विधानको उद्देश्य प्राप्तिलाई कमजोर बनाउने कार्य गर्न नपाइने, ख कानून व्यवसायी र पक्षबीच मुद्दाको भोल्युम, आकार प्रकार, लाग्ने समय हेरी आपसी सहमति गरी शुल्क लिनुपर्ने, ग माथिको क र ख दुवै समावेश गरिएको छ, घ माथिको कुनै पनि समावेश छैन। सही उत्तर ग माथिको क र ख दुवै समावेश गरिएको छ। प्रश्न नम्बर 33, कानून व्यवसायी परिषदको आचार संहिता 2051 मा भएको व्यवस्था बमोजिम तलका मध्ये नसिहत कुन अवस्थामा हुन्छ? क झुटा मुद्दा चलाउन पक्षलाई प्रेरणा दिएमा र आफू साक्षी भएको लिखतमा कानून व्यवसायीको रूपमा संलग्न भएमा, व्यावसायिक प्रचारका उद्देश्यले विज्ञापन वा नारा वा परिपत्र जारी गरेमा, ख कसैलाई दुःख दिने वा प्रतिशोधको भावना लिने उद्देश्यले मुद्दा सिर्जना गरेमा, ग सत्य कुराको बयान वा बकपत्र गर्न गराउनबाट पक्षलाई रोकेमा, अदालतमा यथासमयमा कालो कोट सहितको पोसाकमा उपस्थित नभएमा, घ माथिका प्रावधानमध्ये कुनै एक ठहर भएमा नसिहत हुने व्यवस्था छ। सही उत्तर घ माथिका प्रावधानमध्ये कुनै एक ठहर भएमा नसिहत हुने व्यवस्था छ। प्रश्न नम्बर 34, कानूनी सहायता ऐन 2054 मा भएको व्यवस्था अनुसार 6 सदस्यीय जिल्ला कानूनी सहायता समितिमा सम्बन्धित जिल्ला बारका कुन कुन पदाधिकारी पदेन सदस्य रहने व्यवस्था छ? क बार एकाइको अध्यक्ष, ख बार एकाइको सचिव, ग बार एकाइको अध्यक्ष र सचिव दुवै, घ बार एकाइको अध्यक्ष, सचिव र कोषाध्यक्ष। सही उत्तर ग बार एकाइको अध्यक्ष र सचिव दुवै। प्रश्न नम्बर 35, कानून व्यवसायी परिषदको आचार संहिता 2051 मा भएको व्यवस्था बमोजिम तलका मध्ये वरिष्ठ अधिवक्ताको लागि थप आचार संहिता देहायका मध्ये कुन कुन रहेका छन्? क कुनै पनि मुद्दामा इजलासमा बहस गर्दा कम्तीमा एकजना अधिवक्तालाई व्यावसायिक रूपमा संलग्न गराई उपस्थित हुनुपर्ने, ख सामान्यतया प्रशासकीय अड्डामा बहस पैरवीको लागि उपस्थित हुनुहुँदैन, ग जिल्ला अदालतमा बहस पैरवी गर्न जान नहुने, घ माथिका प्रावधानमध्ये क र ख दुवै आचार संहिता पालन गर्नुपर्छ। सही उत्तर घ माथिका प्रावधानमध्ये क र ख दुवै आचार संहिता पालना गर्नुपर्छ। प्रश्न नम्बर 36, नेपालको सर्वोच्च अदालतबाट वरिष्ठ अधिवक्ताको उपाधि पाउने तलका मध्ये भारतीय नागरिकहरू को को हुन्? क राधाकृष्ण बिहारी, ख रविन्द्रनाथ मुखोपाध्याय, ग निर्मल चन्द्र चटर्जी, घ माथिका सबै हुन्। सही उत्तर घ माथिका सबै हुन्। प्रश्न नम्बर 37, नेपालमा वरिष्ठ अधिवक्ताको उपाधि प्रदान गर्न सिफारिस गर्ने प्रारम्भिक समितिमा देहायका मध्ये को को रहने व्यवस्था छ? क प्रधान न्यायाधीश वा निजले तोकेको सर्वोच्च अदालतको एक न्यायाधीश अध्यक्ष, प्रधान न्यायाधीशले तोकेको अन्य 3 जना न्यायाधीश सदस्य, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार सदस्य सचिव। सही उत्तर घ माथिका सबै रहने व्यवस्था छ। प्रश्न नम्बर 38, कानून व्यवसायीको पेशागत आचरण सम्बन्धी नियमावली 2079 को नियम 9 मा भएको व्यवस्था अनुसार कानून व्यवसायीको सर्वसाधारणप्रतिको दायित्वमा तलका मध्ये कुन कुरा समावेश गरिएको छ? क भ्रष्टाचार गर्न गराउन नहुने र न्यायाधीशलाई भन्छुन गर्ने जस्ता अनुचित कार्य गर्न नहुने। ख पक्षले हारे वा जितेमा झुटा उजुर गर्न नहुने। ग अभियुक्त पक्षलाई सफाई दिलाउने उद्देश्यले बनावटी वा झुटा कुरा गर्ने वा पक्षलाई गर्न लगाउने वा अन्यत्र रहेको जिकिर लिन प्रेरित गर्ने वा कृत्रिम प्रमाणको सृजना गर्न वा गर्न लगाउन हुँदैन। घ माथिका सबै समावेश गरिएको छ। सही उत्तर घ माथिका सबै समावेश गरिएको छ। प्रश्न नम्बर 39, कानून व्यवसायीको पेशागत आचरण सम्बन्धी नियमावली 2079 को अनुसूची 1 को वकालतनामामा तलका मध्ये कुन कुरा नयाँ थप गरिएको छ? क मेरो तर्फबाट मुद्दामा प्रतिनिधित्व गर्दा मुद्दाको परिणामलाई लिएर तपाई उपर सो विषयमा कहीँ कतै उजुर बाजुर गर्ने छैन। ख पारिश्रमिकको दस्तुरमा सहमति गर्ने कुरा। ग व्यावसायिक सहयोगी अनिवार्य राख्ने कुरा। घ माथिका कुनै पनि कुरा समावेश गरिएको छैन। सही उत्तर क मेरो तर्फबाट मुद्दामा प्रतिनिधित्व गर्दा मुद्दाको परिणामलाई लिएर तपाई उपर सो विषयमा कहीँ कतै उजुर बाजुर गर्ने छैन। प्रश्न नम्बर 40, कानून व्यवसायीको पेशागत आचरण सम्बन्धी नियमावली 2079 को नियम 15 मा भएको तलका मध्ये कुन बुँदाले आचार संहिता उल्लङ्घन गरेको मानिँदैन? क मुद्दाको फैसला भएपछि जुरिमेट्रिक रिसर्च गरेको बौद्धिक अभ्यासको विषयमा। ख मुद्दा मिलापत्रको निवेदनको मसौदा र मिलापत्र तयार गर्दा पक्ष विपक्षबाट मनासिब पारिश्रमिक लिएको विषयमा। ग नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व भएको सङ्घ संस्था वा कार्यालयमा आबद्ध व्यक्तिले वकालतनामा गर्न स्वीकृत लिएको विषयमा। घ माथिका सबै विषयमा आचार संहिता उल्लङ्घन गरेको मानिँदैन। सही उत्तर घ माथिका सबै विषयमा आचार संहिता उल्लङ्घन गरेको मानिँदैन। प्रश्न नम्बर 41, न्यायपालिकाको स्वतन्त्रता जोगाउन देहायका मध्ये कुन देशका कुन वकिलले करिब 238 दिन आमरण अनसन बसी अन्तत 2020 अगस्त 23 मा देहत्याग गरेका थिए? क टर्कीका 42 वर्षीय कुर्दिस वकिल इबु टिमटिक, ख पाकिस्तानका 50 वर्षीय इब्राहिम मुसलमान, ग कंगोका 65 वर्षीय रहिम खाँ, घ माथिको कुनै पनि होइन। सही उत्तर क टर्कीका 42 वर्षीय कुर्दिस वकिल इबु टिमटिक। प्रश्न नम्बर 42, कानून व्यवसायीको पेशागत आचरण सम्बन्धी नियमावली 2079 को नियम 12 मा भएको व्यवस्था अनुसार कानून व्यवसायी उपर उजुरी दिने प्रावधान तलका मध्ये कुन ठिक छ? क सम्बन्धित सरकारवालाले कसले कुन आचार संहिता उल्लङ्घन गरेको हो आधार प्रमाण खुलाई लिखित रूपमा उजुरी दिन सक्ने। ख कानून व्यवसायी परिषदले लिखित उजुरी नभएपछि स्वयं जानकारी लिई अनुशासनात्मक कारवाही गर्न सक्ने। ग कानून व्यवसायीले असल नियतले अदालतमा बहस पैरवी गरेको कुरालाई लिएर कुनै कारवाही नगरिने र पूर्ण व्यावसायिक स्वतन्त्रता रहने। घ माथिका सबै व्यवस्था ठिक छन्। सही उत्तर घ माथिका सबै व्यवस्था ठिक छन्। प्रश्न नम्बर 43, कानून व्यवसायीको पेशागत आचरण सम्बन्धी नियमावली 2079 मा तलका मध्ये कुन प्रावधान ठिक छ? क नियमावली 2079 11/17 मा लागू भएको 17वटा नियम र 2 अनुसूची रहेका छन्। ख नियमावलीमा नसिहत, निलम्बन र खारेजी सम्बन्धी प्रावधान राखिएको छैन। ग अनुशासन समितिले अनुशासन कार्य व्यवस्था नियमावली 2058 समेतको आधारमा पूर्वाग्रहको उजुरी भए परिषदले उजुरी खारेज गर्न वा तामेलीमा राख्न सक्छ। घ माथिका सबै ठिक छन्। सही उत्तर घ माथिका सबै ठिक छन्। प्रश्न नम्बर 44, कानून व्यवसायीको पेशागत आचरण सम्बन्धी नियमावली 2049 को नियम 8 मा भएको 79को नियम 8 मा भएको अदालत र न्यायाधीशप्रतिको जिम्मेवारीमा तलका मध्ये कुन कुन कार्य गर्न कानून व्यवसायीलाई बन्देज लगाइएको छ? क मुद्दा मामिलालाई प्रभाव पार्ने गरी न्यायाधीश वा सम्बन्धित फाँटवाला वा कर्मचारीसँग फोन, एसएमएस आदि गर्न र इजलास बाहिर मुद्दा मामिलाको तथ्य सम्बन्धमा कुराकानी गर्न। ख अदालतको समयमा मद्यपान, धुम्रपान, मादक पदार्थ, लागु पदार्थ वा यस्तै प्रकृतिका अन्य पदार्थ सेवन गरी अदालतमा उपस्थित हुन।
ग सत्य कुराको बयान वा बकपत्र गर्न गराउन पक्षलाई रोक्न र मिसिलमा नभएको तथ्य जानी जानी बहसमा प्रस्तुत गर्न। घ माथिका सबै कुरामा बन्देज लगाइएको छ। सही उत्तर घ माथिका सबै कुरामा बन्देज लगाइएको छ। प्रश्न नम्बर 45, ICCPR 1966 को धारा 14 तलका मध्ये कुन विषयसँग सम्बन्धित छ? क महिला हिंसा गर्न नहुने, ख न्यायाधीशको पेशागत बचाउ गरेको, ग अदालतको मानहानि सम्बन्धी कुरा, घ अभियोग लागेको व्यक्तिले रोजेको कानून व्यवसायीबाट प्रतिनिधित्व गर्न पाउने। सही उत्तर घ अभियोग लागेको व्यक्तिले रोजेको कानून व्यवसायीबाट प्रतिनिधित्व गर्न पाउने। प्रश्न नम्बर 46, मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948 को धारा 10 र 11 तलका मध्ये के विषयसँग सम्बन्धित छ? क निष्पक्ष सुनवाई हुनुपर्ने, ख वकिलको प्रतिनिधित्व हुनुपर्ने, ग असमर्थ पक्षका लागि निशुल्क कानुनी सहायता दिनुपर्ने, घ माथिका सबै सम्बन्धित छन्। सही उत्तर घ माथिका सबै सम्बन्धित छन्। प्रश्न नम्बर 47, तलका मध्ये कुन कानुन व्यवसायीले समाज परिवर्तन गर्न र सोसल इन्जिनियरिङको रूपमा ऐतिहासिक भूमिका निर्वाह गरेका छन्? क 1905मा सेवामूलक संस्था रोटरी इन्टरनेसनल स्थापना गर्ने पाउल हेरिस, ख भारतको स्वतन्त्रता आन्दोलनमा महात्मा गान्धी, ग दक्षिण अफ्रिकाको समाज रूपान्तरणमा नेता नेल्सन मण्डेला, घ माथिका सबै सत्य हुन्। सही उत्तर घ माथिका सबै सत्य हुन्। प्रश्न नम्बर 48, अमेरिकी सर्वोच्च अदालतले 1966 को मिरिन्डा भर्सेज एरिजोनाको मुद्दामा के विषयमा बोलिएको छ? क अल्ट्राभाइरस, ख प्राङ न्याय, ग अदालतको मित्र, घ गिरफ्तार गरिएको व्यक्तिलाई कानुन व्यवसायी राख्न मौका एवं सुविधा दिएको विषय। सही उत्तर घ गिरफ्तार गरिएको व्यक्तिलाई कानुन व्यवसायी राख्न मौका एवं सुविधा दिएको विषय। प्रश्न नम्बर 49, पाकिस्तानका कुन प्रधान न्यायाधीशलाई असंवैधानिक तहले बर्खास्त गर्दा करिब 700 जना वकिल जेल गई न्यायपालिकाको स्वतन्त्रता जोगाउन योगदान पुर्याएका थिए? क इफ्तिकार मोहम्मद चौधरी, ख इमरान खान, ग साहब हुसैन, घ रामजन भुट्टो। सही उत्तर क इफ्तिकार मोहम्मद चौधरी। प्रश्न नम्बर 50, अमेरिकी स्वतन्त्रताको घोषणा 1776मा 56 जना हस्ताक्षरकर्ता मध्ये कतिजना कानुन व्यवसायी रहेको मानिन्छ? क 20 जना, ख 25 जना, ग 26 जना, घ 28 जना। सही उत्तर घ 28 जना। प्रश्न नम्बर 51, कानुन व्यवसायीको पेशागत आचरण सम्बन्धी नियमावली 2079 को नियम 7 मा उल्लेखित पक्षप्रतिको जिम्मेवारीमा देखाएका मध्ये कुन कुरालाई बन्देज लगाइएको छ? क पक्षहरूको उठाउनु पर्ने कर्जा र रकम वा अन्य रकम असुल गर्नुपर्ने जिम्मेवारी लिन र उठेको रकमको हिस्सा लिन नपाइने। ख पक्षबाट प्राप्त जानकारीको गोपनीयता कायम गर्ने र आफूसँग आबद्ध भएकाबाट पनि भङ्ग भए नभएको अनुगमन गरी गोपनीयता कायम गर्नुपर्ने। ग पक्षको स्वार्थ बाजिने र सहअभियुक्तको स्वार्थ बाजिने भएमा एकभन्दा बढी पक्षको प्रतिनिधित्व गर्न नहुने। घ माथिका सबै कुरालाई बन्देज लगाइएको छ। सही उत्तर घ माथिका सबै कुरालाई बन्देज लगाइएको छ। प्रश्न नम्बर 52, कानुन व्यवसायीको पेशागत आचरण सम्बन्धी नियमावली 2079 को नियम 9 मा भएको व्यवस्था अनुसार कानुन व्यवसायीको पेशागत सुरक्षासँग कुन कुरा सम्बन्धित छ? क बहस पैरवी एवं कानुन व्यवसाय गरेको विषयमा धम्की, गाली गलौज र दुर्व्यवहार गरी असुरक्षाको अवस्था सिर्जना गर्न नपाइने। ख दुर्व्यवहार समेत गरी असुरक्षा गरेमा नेपाल कानुन व्यवसायी परिषदले कारबाही चलाउन सम्बन्धित निकाय वा अदालतमा अनुरोध गर्ने। ग माथिका क र ख दुवै सम्बन्धित छन्। घ परिषद आफैले पक्राउ गर्ने, म्याद थप गर्ने र निर्णय दिन पाउने। सही उत्तर घ माथिका क र ख दुवै सम्बन्धित छन्।